दर्शकवृन्द, हार्दिक स्वागत छ हजुरहरूलाई भुन्टी सिरियलको नयाँ रिभ्यू भिडियोमा। साथीहरू, यति बेला भुन्टी सिरियलमा पनि यता भुन्टी अब भूपेन्द्रलाई लगायत त्यस घरलाई सदाको लागि छाडी अब आफ्नो माइततर्फ लागेकी छिन्। हो साथीहरू, बिचारी भुन्टी यतिका दुःख कष्ट यातनाहरू सहँदै आइरहेकी भुन्टी पनि अब भूपेन्द्रले कहिले पनि आफ्नो मनको पीडालाई बुझ्ने प्रयाससम्म नगर्दा अब यति बेला यो कदम चाल्न बाध्य भएकी हुन्। हो साथीहरू, यता टोकलेलाई पनि यति बेला भूपेन्द्रले मलाई चाँडोभन्दा चाँडो पैसा चाहियो भनेर निकै धम्की दिएपछि भने अब भूपेन्द्रले यता टोकलेले भूपेन्द्रको पैसा चुक्ता गरिदिएका छन्। हो साथीहरू, अब यति भएपछि अब यस्तो अवस्थामा पनि साथ नदिने श्रीमानले तिमीलाई कहिले पनि तिम्रो मनको पीडाहरू बुझ्ने छैन र तिमी यो घरमा बस्नु भनेको अब तिम्रो लास देख्नु, मैले तिम्रो लास देख्नु मात्रै हो बहिनी। अब तिमीलाई यो घरमा र तिम्रो श्रीमानले कहिले पनि बुझ्ने छैनन्। अब यस घरमा तिमी बस्यौ भने तिम्रो दाइ मर्यो भनेर सम्झनु भनेपछि अब भनी भुन्टी यो सोचको लागि गहिराईमा पुगेर सोचेर यो कदम चाल्न बाध्य भएकी हुन्। हो साथीहरू, बिचारी भुन्टी कतिका यातना पीडाहरू सहेर आजको दिनसम्म भूपेन्द्रलाई नै साथ दिई त्यस घरलाई नै सबथोक हो भनेर सम्झेर त्यस घरलाई सबै एक दिन मलाई बुझ्नेछन्, सबैले मलाई माया गर्नेछन् भन्ने झिनो आशाहरू बटलेर बसिरहेकी थिइन्। हो साथीहरू, अब आफ्नै श्रीमानले नबुझ्दाको पीडाहरू सहन नसकेपछि भुन्टीले यो कदम चाल्न बाध्य भएकी हुन्। साथीहरू, बिचारी अब भुन्टी आफ्नो माइततर्फ लागेकी छिन्। अब आउने नयाँ भुन्टी भागमा पनि के के हुन्छ होला त, यो हेर्नका लागि पनि नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। साथीहरू, त्यतिन्जेलसम्मका लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।